एकातर्फ प्रधानमन्त्रीको बलियो उम्मेद्वारका रूपमा प्रकट भएका छन् बालेन्द्र शाह बालेन, अर्कोतर्फ पाँचौं पटक प्रधानमन्त्री हुने गरी एमालेको आधिकारिक उम्मेद्वार बनेका छन् केपी शर्मा ओली। आसन्न निर्वाचनमा यी दुई बीच एउटै निर्वाचन क्षेत्रमा रोचक भिडन्त हुँदैछ, जुन यस्तो बन्दैछ। यो निर्वाचन जित हार मात्रै नभएर जेनजी विरोधी र समर्थकको जनमत सङ्ग्रह पनि हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै पार्टीबाट आगामी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बनाएर प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। 165 निर्वाचन क्षेत्रमध्ये 141 क्षेत्रमा उम्मेद्वार चयन गरिसक्दा बाँकीका 24 क्षेत्रमा अध्यक्षलाई नै टुङ्ग्याउने जिम्मासहित होल्ड गरिएको छ। सार्वजनिक गरिएका उम्मेद्वारहरूमध्ये 85 जना नयाँ अनुहारहरू छन्। यो सूचीमा गोर्खा 2मा विवादित मिलन गुरुङ चक्रेदेखि इलाम 2बाट हालसम्मका सर्वस्वीकार्य नेता सुहाङ समेत अटाएका छन्। टिकट वितरणदेखि होल्ड गरिएका र निर्वाचन क्षेत्र समेत परिवर्तन गरिनेहरूमा चर्चित अनुहारहरू नै प्राथमिकतामा परेका छन्, जसलाई एमालेको चुनावी रणनीतिका रूपमा व्याख्या गरिएको छ।
अब हामीले पार्टीले बहुमत ल्याउँछ र बहुमत देशैभरि ल्याएर फेरि त्यसको नेतृत्व कसले गर्छ भन्दा हाम्रो पार्टी अध्यक्षले। जसको सङ्गठन छैन त्यो त प्रधानमन्त्री अन्य मन्त्रीहरू बाँड्दै हिँडेका छन् भने यतिखेर 6.75 लाख पार्टी सदस्य भएको पार्टी सङ्गठन सुदृढ एकता र सुदृढ सङ्गठनलाई परिचालन गतिशीलतामा परिचालन गर्ने कुरो नै अहिलेको हाम्रो दायित्व हो।
प्रधानमन्त्री बन्ने अपेक्षासहित निर्वाचनको मैदानमा होमिने तयारी गरेका ओलीले यसपटक पनि आफ्नो पुरानै किल्ला झापा क्षेत्र नम्बर 5लाई रोजेका छन्। सोही क्षेत्रबाट नै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीकै अनुहारमा बालेन्द्र शाह बालेनलाई अघि सारेको छ। यसरी झापा 5बाट जसले हारे पनि एक प्रधानमन्त्रीको दावेदारले हार्ने निश्चित छ। हुन त संसदीय व्यवस्थामा निर्वाचन अघि नै प्रधानमन्त्री तोक्नु खासै सान्दर्भिक हुँदैन, तर पनि मतदातामाझ जाँदा प्रधानमन्त्रीकै लागि भोट माग्ने यो चल्तीको ट्रेन्ड बनेको छ। ओलीले यसअघि आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आएका नेताहरू जो इतर पक्षका छन् उनीहरूमाथि भने टिकट वितरणमा विभेद गरेको आरोप लागेको छ, जसमा काभ्रे 2मा गोकुल बास्कोटादेखि पार्टी उपमहासचिव समेत रहेका योगेश भट्टराईसँगै ठाकुर गैरे टिकटविहीन बनेका छन्। यसअघिको निर्वाचनमा योगेशले ताप्लेजुङबाट र पाल्पा 2बाट गैरे सदन छिरेका थिए, तर ओलीले चुनाव जितेका यी तिनैजनालाई अहिलेसम्म टिकट दिएका छैनन्। त्यस्तै टिकट नपाउने चर्चित नेतामा कर्ण थापा, सुरेन्द्र पाण्डे, छविलाल विश्वकर्मा, लालबाबु पण्डित, कृष्ण गोपाल श्रेष्ठ र विष्णु रिमाल लगायतका नेताहरू पनि छन्।
ईश्वर गम्भीरले टिकट पाउनु भएन, अध्यक्षले डाकी डाकी सोधेको छ, उहाँले म एकपटक उठ्दिनँ भन्नुभयो। 5 नम्बर उठ्नुहोस्, ओखलढुङ्गा जानुहोस् भनिएको छ, गोकुलजीले सोधिएको छ, सुरेन्द्र पाण्डे कमले सोधिएको छ। जो जो साथीहरूले टिकट पाउनु भएको छैन, टिकट दिनुपर्छ भन्ने लागेका सबै साथीहरूले सोधिएको छ। त्यही भएर बाहिर हल्ला गरेर जस्तो केही पनि छैन। नेकपा एमालेमा अन्तर्विरोध तर्काएर धाँधो फाटेर धाँधोभित्र ठोको ठोकेर एमाले कमजोर बनाउन सकिन्छ, फुटाउन सकिन्छ भन्ने खेल सक्यो, सक्यो त्यो खेल।
टिकट नपाउने र होल्ड हुने मात्रै होइन, टिकट पाएर निर्वाचन क्षेत्र बदल्नेहरू पनि छन्। पार्टी उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2बाट गैरेले चुनाव जितेको क्षेत्र पाल्पा 2मा पुगेका छन्। रूपन्देही 2मा चुनाव लड्दै आएका पौडेललाई यसपटक पाल्पा पुर्याउनुको कारण भने महासचिव शङ्कर पोखरेलसँगको आन्तरिक मनमुटाव रहेको बुझिन्छ। महासचिव पोखरेल समूहले पौडेललाई 2079को निर्वाचनमै पराजित गर्न भूमिका खेलेको र यसपटक पनि त्यही नियति दोहोरिने भएले पौडेल सुरक्षित क्षेत्र खोज्दै पाल्पा 2 पुगेको चर्चा छ। त्यसमध्येको अर्को कारण रासोपाप्रति बढेको लोकप्रियता पनि हो। निर्वाचन क्षेत्र परिवर्तन गर्नेमा भानुभक्त ढकाल पनि छन्। 2074को चुनावमा मोरङ 3बाट विजयी हुँदै स्वास्थ्य मन्त्री समेत भएका ढकाल 2079को निर्वाचनमा भने पराजित भएका थिए। तर अहिले दुई पटक चुनाव लडेको क्षेत्र छोडेर उनी तेह्रथुम हानिएका छन्, जुन ओली र उनकै जन्म जिल्ला पनि हो। उनले पनि सुरक्षित हुनैकै लागि निर्वाचन क्षेत्र परिवर्तन गरेको चर्चा छ।
सङ्गठनको हिसाबले केपी ओली जेलमा हुनुहुन्थ्यो, पार्टी निर्माणमा ईश्वर पोखरेल अरू धेरै साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। तर उहाँहरू जस्तो साथीहरूलाई पनि अब उहाँले यो प्रतिनिधि सभाको निर्वाचनमा टिकट नदिने, दिँदाखेरि चाहिँ एकदमै जित्नै नसकिने, एमालेको कुनै प्रभाव शक्ति नभएको त्यस्तो ठाउँमा हुत्याउने कोसिस गर्ने, त्यो उहाँको चाहिँ चरित्र थियो, हो र त्यो रहि नै रहन्छ। त्यो कम्युनिस्टको पनि हो, त्यसमा पनि केपी ओली चाहिँ त्यस मामलामा अनुपम उदाहरण नै हो। हेर्नुहोस्।
दाङ 2बाट एकल सिफारिसमा परेका शङ्कर पोखरेलको टिकट पनि होल्ड गरिएको छ। गत आम निर्वाचनमा 5 दलीय गठबन्धनका उम्मेद्वार रेखा शर्मासँग पराजित भएका उनी यसपटक जुनसुकै हालतमा पनि सदन छिर्ने योजनामा छन्। त्यसैकारण दाङका 1 र 2लाई होल्ड गरिएको छ। यी क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीसँग तालमेल गरेरै जाने रणनीतिमा रहेको देखिन्छ, जसका लागि संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद भइरहेको छ। त्यसैले यता प्रचण्डले ओली उठ्ने झापा 5मा युवा नेता रञ्जित तामाङलाई उठाए पनि प्रचण्ड उठ्ने रुकुम पूर्वमा भने एमालेबाट कुनै उम्मेद्वार टुङ्ग्याइएको छैन। त्यस्तै झापा 3 जहाँ एमाले विगतदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्दै आइरहेको छ, त्यहाँ पनि कुनै उम्मेद्वार तय गरिएको छैन, जसबाट राजेन्द्र लिङ्गदेनसँग पनि तालमेल हुने सम्भावनालाई जीवितै राखेको छ। प्रतिस्पर्धा हुने क्षेत्रहरूमा पुरानै दलसँग एकले अर्कालाई सहयोग गरेरै जाने सङ्केत गरेका ओलीले आफू प्रधानमन्त्रीबाट लखेटिएको हुँदा यस चुनावलाई प्रतिष्ठाकै लडाईँ बनाएको देखिन्छ।